दर्शकवृन्द, सरकारले जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न बनाएको जाँचबुझ आयोगको म्याद 25 दिन थप्ने निर्णय गरेसँगै सरकारको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। निर्वाचनको बेलामा प्रतिवेदन आउँदा सुरक्षा जोखिम बढ्न सक्ने र त्यसले निर्वाचनको वातावरण बिथोलिने निष्कर्षका साथ सरकारले निर्वाचनपछि मात्रै प्रतिवेदन बुझ्ने रणनीति बनाएको भनिएको छ। तर सरकारले आन्दोलनकारीलाई जोगाउन खोज्यो कि त्यति बेलाको सरकार पक्षलाई भन्नेमा पनि शङ्का उत्पन्न भएको छ। यसअघि थपिएको आयोगको म्याद बुधबार सकिँदैछ र फेरि 25 दिन म्याद थपेसँगै आयोगले 21 फागुनपछि अर्थात् चुनावपछि मात्रै प्रतिवेदन बुझाउन पाउनेछ। प्रतिनिधि सभा निर्वाचनको मतदान सकिएपछि सुरक्षा जोखिम स्वतः कम हुने र त्यसपछि प्रतिवेदन बुझ्दा फरक नपर्ने विज्ञको सुझाव अनुसार प्रधानमन्त्री सुशीला कार्कीले आयोगको म्याद थपेकी हुन्। बुझे अनुसार सरकारले म्याद नथपेको भए बुधबारसम्म हतार हतारमा भए पनि प्रतिवेदन तयार पारेर बुझाउने आयोगको तयारी थियो। आयोगका पदाधिकारीले कामको सिलसिलामा भेटिएका कागजात सङ्कलन गरेर पोका पार्ने र सिलबन्दी गर्ने तयारी समेत गरिसकेका थिए। तर सोमबारको निर्णयपछि आयोगले अब थप 3 साता आरामले काम गर्ने मौका पाएको छ। केही दिन अघि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिएका थिए। त्यसपछि प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित सदस्यहरू र प्रधानमन्त्रीका सल्लाहकार बीच पटक पटक छलफल भएको थियो। प्रधानमन्त्री कार्कीसँगको पछिल्लो भेटमा एमाले अध्यक्ष ओलीले जाँचबुझ आयोगको प्रतिवेदनबारे चासो राखेका थिए। प्रतिवेदन सार्वजनिक भएर आफूलाई दोषी किटान गरिए ओलीले पूर्वाग्रहबाट काम भएको भन्दै निर्वाचनको निष्पक्षतामा प्रश्न उठाउन सक्ने र त्यसले निर्वाचनको वातावरणमा असर पर्ने निष्कर्षसहित चुनावपछि मात्रै प्रतिवेदन बुझ्ने गरी सरकारले आयोगको अवधि थपेको भनेर अनुमान गर्नेहरू पनि छन्। राष्ट्रिय मानव अधिकार आयोगले पनि जेनजी आन्दोलनमा 22 जना सहित 76 जनाको ज्यान गएको घटनामा अध्ययन गरिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 मा विशेष अदालतका पूर्वाध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो, जसको सदस्यमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी छन्। गोर्खा 1मा चुनाव उठेका सुधन गुरुङलाई संचार सेटसँगै सुरक्षाकर्मी दिन गृहमन्त्री ओमप्रकाश अर्यालले आनाकानी गरेका छन्। कसैलाई सुरक्षा थ्रेट भए नभएको सरकारले नै समीक्षा गर्ने भन्दै गृहमन्त्री अर्यालले गुरुङलाई विशेष सुरक्षाकर्मी दिन आनाकानी गरेका हुन्। गृहमन्त्री अर्यालले आनाकानी गरेपछि गुरुङले सुरक्षाकर्मीका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई गुहारेका छन्। प्रधानमन्त्री कार्की भने गुरुङलाई सुरक्षाकर्मी खटाउन सकारात्मक भएकी छिन्। बुझे अनुसार प्रधानमन्त्री कार्कीले गृहमन्त्री अर्याललाई आवश्यक सुरक्षाकर्मी खटाउन निर्देशन समेत दिइसकेकी छिन्। धरानको मेयर हुँदा हर्क साम्पाङले पद सम्हालेपछि नियम विपरीत 40 जनालाई विभिन्न पदमा नियुक्त गरेको खुलासा भएको छ। उपमहानगरपालिकालाई दीर्घकालीन आर्थिक भार पर्ने गरी गरिएको उक्त भर्ती प्रक्रियाले हर्कको सार्वजनिक छविमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। प्राप्त तथ्याङ्क अनुसार मेयर साम्पाङले 31 जनालाई करार सेवामा र 40 जनालाई दैनिक ज्यालादारी गरी 71 जना कर्मचारीलाई नियुक्त गरेको प्रमाण भेटिएको छ। 71 मध्ये 31 कर्मचारी नियुक्ति प्रक्रिया नियमसंगत भए पनि अन्य 40 जना कर्मचारीहरूको नियुक्ति स्थानीय तह सेवा ऐन विपरीत गरिएको हो। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले भने दैनिक ज्यालादारीमा नियुक्त गरिएका कर्मचारीबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। उनले उपमहानगरपालिकामा भएका सबै गैरकानुनी काम खारेज गरिने चेतावनी पनि दिएका छन्। हर्कले धरान खानेपानी व्यवस्थापन बोर्डमा पनि 22 जनालाई गैर कानुनी रूपमा नियुक्त गरेको भेटिएको छ। हर्क साम्पाङले जनश्रमदानको नाममा निर्माण गरिएका भौतिक संरचना, पार्क तथा अन्य परियोजनाहरू उपमहानगरपालिकालाई औपचारिक रूपमा हस्तान्तरण नगरेको र अडिट समेत नगराएको पनि बेघाले बताएका छन्। निर्वाचन प्रचारका लागि गाउँ गाउँ डुलिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झापा 5 का स्थानीयले देशमा राजसंस्थाको माग गरेका छन्। मतदाताले राजसंस्थाको विषयमा कुरा उठाएपछि ओली गणतन्त्र नै ठिक हो भने सम्झाउने प्रयास गरिरहेका छन्। मतदाताले राजसंस्थाको विषयमा कुरा उठाएपछि ओलीले गणतन्त्र नै ठिक हो भनेर सम्झाउने प्रयास गरिरहेका छन्। ओलीले सम्झाउँदा पनि ती मतदाताले भने एकहोरो राजसंस्था आवश्यक रहेको बताइरहेका छन्। त्यसपछि ओलीले भने राजसंस्था ल्याउँदैमा केही हुँदैन, लोकतन्त्रमै इन्जोय गर्नुहोस्।
प्रतिनिधि सभा निर्वाचन नजिकिएका बेला उत्तरी हुम्लाको सडक सम्पर्क टुटेको छ। लगातार हिमपात भएपछि त्यहाँका सडक अवरुद्ध भएका छन् र तत्कालै सडक खुल्न सक्ने अवस्था नभएको स्थानीयवासीले बताएका छन्। यससँगै त्यस क्षेत्रमा फागुन 21 गते हुने चुनाव प्रभावित हुन सक्ने सम्भावना बढेको छ। यतिसम्म कि हिल्सा नाकामा अहिले तापक्रम -22 डिग्री सेल्सियससम्म झरेको छ, जसकारण स्थानीयको दैनिकी नै निकै कष्टकर बनेको छ। जेनजी प्रदर्शन हुँदा प्रहरी वृत्त नयाँ बानेश्वरबाट भागेका एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटाको पाखरीबास नगरपालिका 5 घर भएका 31 वर्षीय दिल्ली बहादुर कटुवाल रहेका छन्। उनलाई मंगलबार सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोको टोलीले गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरेको हो। आरोपीको साथबाट 6 ग्राम 65 मिलिग्राम लागु औषध बरामद गरिएको प्रहरीले जनाएको छ। त्यस्तै कटुवालको साथबाट लागु औषध तौलिने मेसिन पनि बरामद गरिएको छ। क्यानाडाको एक विद्यालयमा अन्धाधुन्दा गोली चल्दा 10 जनाको मृत्यु भएको छ। ब्रिटिस कोलम्बिया राज्यको टम्बलर रिजस्थित एउटा माध्यमिक विद्यालयभित्र गोली चल्दा 10 जनाको मृत्यु भएको हो। स्थानीयका अनुसार खैरो कपाल भएकी एक महिलाले खैरे पहिरनबाट आएर अन्धाधुन्दा गोली चलाएकी थिइन्। रोइटर्सका अनुसार 6 जनाको शव विद्यालयभित्र भेटिएको थियो भने एकजनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो र विद्यालय नजिकैको एक भवनमा पनि 2 जना मृत भेटिएका छन्। गोलीकाण्डमा कम्तीमा 25 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको रोइटर्सले जनाएको छ। रौतहट 4मा चुनाव भिडेका सेलिब्रेटी सञ्चारकर्मी ऋषि धमलालाई जित निकाल्न सहज नभएको बताइएको छ। मत माग्ने शैलीका कारण चर्चामा रहेका धमलालाई खास गरी स्थानीय उम्मेद्वारहरू नै मुख्य चुनौतीका रूपमा रहेको त्यस क्षेत्रका जानकारहरूले बताएका छन्। यहाँ यसपटक नेपाली कंग्रेसका देवीप्रसाद तिमल्सिना, नेपाल कम्युनिस्ट पार्टीका रामकुमार भट्टराई र प्रगतिशील लोकतान्त्रिक पार्टीका सत्यनारायण भगत चुनावी मैदानमा छन्। यसैगरी नेकपा एमालेका रामजी शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल, जनमत पार्टीका कल्याण पटेल र उज्यालो नेपालका तुलसी गिरी समेत चुनावी मैदानमा छन्। धमला बाहेक यहाँ अरू सबै स्थानीय उम्मेद्वार हुन्। त्यसैले पनि धमलालाई जित्न सहज नभएको टिप्पणी भइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार राजा नन्द माण्डव्यले राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रलाई समर्थन जनाउँदै उम्मेदवारी फिर्ता लिने भएका छन्। यससँगै यसअघि झिनो मतान्तरले पराजित भएका मिश्र यसपालि आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। यहाँ मिश्रसँगै नेपाली कङ्ग्रेसका प्रबल थापा, नेकपा एमालेका मोहन रेग्मी, रासोपाकी रन्जु दर्शना र स्वतन्त्र उम्मेद्वार कमल कोइरालाबीच कडा टक्कर हुने आंकलन गरिएको छ। भारत सरकारले एआई प्रयोग गरेर सिर्जना गरिएको सामग्री प्रकाशन तथा प्रसारणमा कडा नियम घोषणा गरेको छ। भारत सरकारले सामाजिक सञ्जालमा पोस्ट गरिने कन्टेन्टमा समेत कडाई गरेको हो। यहाँ नयाँ नियमहरू अनुसार एआई प्रयोग गरेर सिर्जना गरिएको कन्टेन्ट इन्टरनेटमा अपलोड गर्दा अनिवार्य रूपमा लेबल गर्नुपर्नेछ। यससँगै अब कुनै पनि डिपफेक वा अवैध सामग्री 3 घण्टाभित्र हटाउनु पर्नेछ। संशोधित नियमहरू फेब्रुअरी 20 देखि लागू हुने जनाइएको छ। अमेरिकी सरकारले आप्रवासी कामदारका लागि निकै कठोर कानुन ल्याउने भएको छ। संसदमा पेश गर्ने तयारीमा रहेको विधेयकमा आप्रवासी कामदारले पाउने H-1B visa सधैँका लागि बन्द गर्ने उल्लेख गरिएको छ। यदि उक्त विधेयक पारित भयो भने अमेरिकामा काम गर्ने सपना बोकेका लाखौं विदेशी पेशेवरहरू प्रभावित हुनेछन्, जसको सबैभन्दा धेरै असर नेपाल र भारत लगायत एसियाली मुलुकका कामदारलाई पर्नेछ। बुझे अनुसार उक्त विधेयक पारित भएमा भूकम्प पीडितका नाममा अमेरिका गएका नेपालीहरू पनि प्रभावित हुनेछन्। चितवन 3 मा रासोपाबाट चुनाव लडेकी नेत्री सोभिता गौतमले नेकपाकी उम्मेद्वार रेणु दाहालको प्रशंसा गरेकी छन्। मेयरका रूपमा निकै राम्रो काम गरेको भन्दै गौतमले दाहालको प्रशंसा गरेकी हुन्। यद्यपि गौतमले मेयर र सांसदको भूमिका फरक फरक भएकाले आफूलाई मत दिन मतदातासँग आग्रह गरेकी छिन्। यहाँ दुई नेत्रीको चुनावी भिडन्तलाई निकै चासोपूर्वक हेरिएको छ। ललितपुरको लगनखेल बस पार्क स्थित एबिसी कम्प्लेक्समा विशेष जुत्ता मेला सुरु भएको छ। मेलामा स्वदेशी तथा विदेशी ब्रान्डका विभिन्न डिजाइनका जुत्ता सुपथ मूल्यमा बिक्रीका लागि राखिएको आयोजकले जनाएको छ। मेलामा ग्राहकहरूले 1000 रुपियाँदेखि नै छानी छानी जुत्ता खरिद गर्न पाउनेछन्। मेलामा बजार मूल्य भन्दा पनि होलसेल भन्दा सस्तो दरमा जुत्ता उपलब्ध गराइएको आयोजक रामबहादुर नेपालीले बताएका छन्। नेपालीका अनुसार मेलामा पुरुष, महिला तथा बालबालिकाका लागि विभिन्न डिजाइनका जुत्ताहरू राखिएका छन्। मेला लगातार 3 महिनासम्म चल्नेछ। विशेष छुटमा आकर्षक डिजाइनका जुत्ता सस्तो मूल्यमै पाउने भएपछि जुत्ता मेलाप्रति उपभोक्ताको आकर्षण बढ्दो छ।